नमस्कार, म सञ्जीव कार्की। रचनाको शीर्षक रहेको छ तिहार। मैले यहाँ रचना लेख्दा रङ्गहरू लजाएका छन्। गाउँघरका पुराना ती रेडियोहरूमा देउसी भैलो बजाएका छन्। घरमाथिको बारीभरि मखमली फुल फुलेको छ। गाउँघरका झ्यालढोका थुङ्गे फुलले सजाएका छन्। गाउँघरका ती झ्यालढोकाहरू थुङ्गे फुलले सजाएका छन्। फोन गर्दै दिदी भन्छिन् तिहारमा चाहिँ आउनु, जस्ती भए नि चेली हुँ म हातको टीका लाउनु। बाचा गर्छु म बाचुन्जेल तेरो निधार खाली हुन्न। म मरेर गए नि मेरो तस्बिर हेर्दै तैँले प्रिय भाइ सधैँभरि खुसी मुहार लाउनु। प्रिय भाइ सधैँ तैँले खुसी मुहार लाउनु। झलझली याद छ मलाई ती बितेका दिनहरू। घर आउन त मन थियो, अझै बाँकी छ ऋणहरू। चसक्क मन पोल्ने गर्छ, भित्री मन भक्कानिन्छ। पल्टाइ पल्टाइ हेर्दाखेरि विगतका ती सिनहरू। पल्टाइ पल्टाइ हेर्दाखेरि विगतका ती सिनहरू। घर जाने सपनाहरू वर्षौँदेखि सपनै रहेको छ। मनका सारा इच्छा चाहना सिसा जस्तै फुट्दै गएको छ। सुनसान रातमा फोन गर्दै आँसु सरी भन्छिन् दिदी, प्रिय भाइ यो साल पनि तिम्रो निधार खाली भएको छ। प्रिय भाइ यो साल पनि तिम्रो निधार खाली भएको छ। विगतको तिहार हेर्दा रमझम गर्दै तिहारमा अनेक अनेक पात्र बन्थ्यौँ। रातभरि नाचगान गर्दै दिनभरि देउसी भन्थ्यौँ। चाहेर नि नपाउने क्या रमाइला ती दिनहरू। छुट्ने बेला भाग लगाउन सबै मिली दक्षिणा गन्थ्यौँ। जब छुट्ने बेला हुन्छ अनि भाग लगाउनलाई सबै मिलेर दक्षिणा गन्थ्यौँ। मनै थाम्न गाह्रो भयो एउटै चिठी केर्दा। याद गर त कति गाह्रो भयो होला मनका सपना फेर्दा। सम्झिँदा नि चिच्याइ चिच्याइ रोइदिम जस्तै लाग्ने। तिहारमा चेली त्याग्नु पर्यो साउको ऋण हेर्दा। तिहारमा चेली त्याग्नु पर्यो साउको ऋण हेर्दा। धन बिना बाँच्न नपाइने पापी त्यो सहरमा, लाइदिएको माला त्यागेको त्यो चौतारीको बरमा। अन्तिम दशैं अन्तिम तिहार त्यही नै हो कि मेरो लागि, जुन दिन म टीका लाएर बिदा भएको थिएँ घरमा। जुन दिन म टीका लाउँदै बिदा भएको थिएँ घरमा। अझै पनि यो मन मेरो घरतिरै जाइदिम भन्छ। आमाले पकाएको सेलरोटी तात तातै खाइदिम भन्छ। बिहानै उठी सरसामान नाङ्लाभरि मिलाएर बत्ती बाल्दै गोठतिर गाई पुज्नलाई धाइदिम भन्छ। बत्ती बाल्दै गोठतिर गाई पुज्नलाई धाइदिम भन्छ। जसो तसो चिठी कोरिया छु बुझिदिनु मेरो भावना। जस्तो सुखै दुःखलाई नि गर्न सक्नु सधैँ सामना। मेरा प्यारा मनमुटु नेपाली जनहरूमा दिपावली तथा छठ पर्वको हार्दिक शुभकामना, हार्दिक शुभकामना। धन्यवाद।